धेरै धेरै धन्यवाद भन्छु नाम राखेको।
अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिका रूपमा पूर्व सांसद सचिव टीकाराम पौडेलज्यूलाई अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाइ नगर्नुहोला। र यही विषयमा सञ्जय पण्डित सगरमाथा आरोहण सहयोग समिति प्युठानले सम्मान पत्र पनि प्रदान गर्दैछ। यसमा लेखेको छ, प्युठान जिल्ला बिजुवार गाविस वडा नम्बर 1 टिकुरी निवासी श्री तेज प्रसाद मिश्रणका सुपुत्र श्री सञ्जय पण्डितले 2070 जेठ 5 गते विश्वको सर्वोच्च शिखर आरोहण सफलतापूर्वक सम्पन्न गरी प्युठान जिल्लाको ऐतिहासिक तीर्थस्थल स्वर्गद्वारीको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा प्युठान जिल्लाको तर्फबाट नागरिक अभिनन्दन गरी यो सम्मान पत्र प्रदान गरिएको छ। देवेन्द्र वर्मा सदस्य सचिव, कमलमणि काफ्ले प्रमुख जिल्ला अधिकारी, अर्जुन कुमार कश्यपति संयोजक, मिति 2070 3/7 गते। यो म प्रमुख जिल्ला अधिकारी मार्फत हस्तान्तरण गरिदिनु हुन उहाँलाई उपलब्ध गराइदिनु अनुरोध गर्दछु।
जयन्ती फ्रन्ट माउन्टेन रेस्टका संयोजक अनि मेरा स्वर्गीय बुबाआमा र यस जिल्लाका सिडिओ, डिएसपी तथा उत्तर पूर्व सांसद। स्वर्गद्वारी सगरमाथा शान्ति यात्रा अत्यन्त गाह्रो थियो र हामीले त्यो गाह्रोको बिच पनि यो सम्पन्न गरेका छौँ। 2012मा स्टार्ट भएको र यो अन्त्यमा 2013मा आएर अन्त्य भएको छ। स्वर्गद्वारीदेखि सगरमाथाको यात्राको लागि सबैभन्दा यो चाहिँ सबैभन्दा सपोर्ट गर्नुभएका अर्जुन कक्षापतिज्यू र अन्य व्यक्तित्वहरूमा म सर्वप्रथम मैले धन्यवाद दिन चाहन्छु। सगरमाथा 2012को स्प्रिङ सिजनमा सगरमाथा चढ्न गएको बेलामा म 8685 मिटरबाट म फर्किन बाध्य भएको थिएँ, किनकि त्यहाँको त्यो वेदरमा हिउँ चिसो खसेर मेरो यो छातीमा लागेर म फर्किन बाध्य भएँ र म हार खाइनँ र मैले त्यसको लगत्तै अटम सिजनमा विश्वको किलर पर्वत मनास्लुमाथि आफ्नो आधिपत्य पनि चलाए र त्यसपछि फेरि स्वर्गद्वारी सगरमाथा अभियान आफ्नै रूपबाट मैले चलाएँ र विशेष रूपमा सारा प्युठानीवासीहरूले सपोर्ट पनि गर्नुभयो। म अत्यन्त आभारी छु, म फेरि पनि आभारी छु। सगरमाथा आरोहण अत्यन्त गाह्रो थियो र मैले यसको सगरमाथा आरोहण अलिकति थोरै त्यो अनुभव पनि सेयर गर्न चाहन्छु। जब हामी 8000 मिटरबाट माथि लाग्यौँ, 848 मिटरको दूरी हामीलाई तय गर्नको लागि कम्तीमा 16 घन्टा लाग्यो। हामीलाई अत्यन्त गाह्रो भयो। हामी र म अत्यन्त फास्ट थिएँ र कारणवश चाहिँ त्यो हाम्रो शेर्पा अत्यन्त लुज भएको कारणले गर्दा म 8500 मिटरको दूरीमा म अत्यन्त चाँडै पुगेको थिएँ र हाम्रो शेर्पाले त्यहाँ गएर अक्सिजनको रेगुलेटर र अक्सिजन चाहिँ चेन्ज गर्नुपर्छ पनि भन्नुभएको थियो र म अत्यन्त अगाडि भएको कारणले गर्दा र म अत्यन्त पछाडि भएको कारणले गर्दा म 8500 मिटरको त्यो डिस्टेन्समा म लगभग 2.5 घन्टा वेटिङ गर्नु पर्यो र त्यो 2.5 घन्टाको एकदम गाह्रो थियो र म त्यहाँ त्यसको बिचमा चाहिँ लास पनि रहेछ। यति गाह्रो भयो, त्यो हिम हावा र हिम पहिरोले अत्यन्त गाह्रो पनि भइरहेको थियो र 2.5 घन्टाको त्यो वेटमा अत्यन्त गाह्रो भयो र म कारणवश म त्यो हाम्रो गाइड चाहिँ अलिकति एक्टिभ र फास्ट पनि भइदिएको भएदेखि मैले बिहानको 2 दिन बसेरै त्यो उसमा चाहिँ सर्वोच्च शिखरमा चाहिँ आरोहण पनि गर्थेँ होला र त्यो भएन। र हामीलाई 8500 मिटर 8700 मिटरदेखि उता अत्यन्त गाह्रो भयो र त्यहाँ हिलारी स्टेप पनि भनिन्छ। हिलारी स्टेपमा अत्यन्त जाम हुन्छ र त्यो जाम पार गर्नको लागि धेरै टाइम लाग्छ र त्यो रगेरको बाटो छ, त्यो रगेरको बाटोमा त्यो हिँड्ने क्रममा र त्यो जानेर आउने चाहिँ एउटै हुन्छ रसी र त्यहाँ त्यो हामीले 2.5 घन्टा वेटिङ गर्नु पर्यो र त्यहाँ 8825 मिटरमा हाम्रो चाहिँ अक्सिजन सिद्धियो र अत्यन्त त्यहाँ चाहिँ यस्तो अवस्था भयो, म चाहिँ अब म बाँच्छु कि म मर्छु, अत्यन्त गाह्रो भयो। र यदि 7500 मिटरबाट माथि कुनै पनि आरोहीको अक्सिजन सिद्धियो भने ऊ चाहिँ मर्नु बाहेक उसको विकल्प हुँदैन। तर कारणवश त्यहाँ मलाई एकजना शेर्पाले अक्सिजन पनि दिनुभयो र म बाँचेँ। र त्यहाँ हरेक 3 लाख त्यो हाम्रा जनता र हाम्रा होल जसले सपोर्ट गर्नुभएको थियो त्यहाँ आत्मा चाहिँ गएको अनुभव गरेँ र स्वर्गद्वारीलाई पटक पटक सम्झेँ। म अत्यन्त यस्तो अवस्थामा थिएँ, त्यहाँ म हिँड्न नसक्ने अवस्थामा थिएँ र म बाटोमा पल्टेको र मलाई त्यो इन्डियन आर्मीको एकजना कर्नेलले चाहिँ बचाउनु भयो र म चाहिँ यतापछि आएँ। म त्यसरी अत्यन्त गाह्रोको बिच पनि सगरमाथामा मैले आफ्नो पाइला राख्न सफल भएँ। यो सम्पूर्ण स्वर्गद्वारी प्रमोसनको लागि थियो। म लामो दूरीको दौडबाट स्थापित भएको थिएँ र लामो दूरीको दौडमा पनि हाम्रा जिल्लावासीहरूले अत्यन्त सपोर्ट पनि गर्नुभएको थियो। यो मेरो सगरमाथा आरोहण एउटा नितान्त रूपमा सोख हो यो मेरो। अब म सम्भवतः अब त्यो 1-2 महिनापछि म seven summit of the world सातै महादेशका सातै ठुला पर्वतहरू पनि म चढ्ने अन्तिम अभियानमा छु र म त्यसको अन्तिम अभियानमा छु। त्यस कारणले गर्दा र हामीलाई चढ्नुभन्दा चाहिँ झर्नु अत्यन्त गाह्रो भयो, किनकि चढ्दा अलिकति शक्ति हुन्छ, झर्दा त्यो शक्ति हुँदैन। र हामीले बाटोमा एकजना बङ्गालीलाई चाहिँ गुमायौँ र हामीले बचाउन सक्दा सक्दै पनि हामीले उसलाई बचाउन सकेनौँ। र म 8000 मिटरको रेन्जमा आइपुग्दा म झन्डै आइस म अन्धो भएको थिएँ र त्यो दिन हामी 8000 मिटरमा बस्ने भएको कारणले गर्दा त्यो दिन म बाँचेँ र म 8600 मिटरको दूरीमा मेरो त्यहाँ चस्मा खसेको थियो र म अर्को दिन म 7500 मिटरको दूरीमा त्यो आउँदा चाहिँ चस्मा थिएन र म अन्धो नै म भएको थिएँ र एकजना फेरि शेर्पाले चाहिँ हेल्प गर्नुभयो र म अन्धो हुनबाट म बचेँ र तपाईँहरूको म सामु म चाहिँ यसरी म बोलिरहेको छु। सायद मैले उसले सपोर्ट नगरिदिएको भएदेखि, उसले चस्मा नदिएको भएदेखि म सधैँभरि म अन्धो पनि हुन सक्थेँ। र त्योभन्दा पनि खुसी सारा प्युठानीहरूको सपोर्टले गर्दा म सगरमाथामा छुएँ र सारा प्युठानीहरूको आत्मा सगरमाथामा चाहिँ गएको अनुभव गरेँ र चाहिँ त्यो उसको भिडियोहरू पनि थियो। आज यहाँ चाहिँ सम्भव भएन, हामीले त्यहाँ देखाउँथ्यो सबै, त्यहाँ हामीले चाहिँ कस्तो कस्तो चाहिँ क्रियाकलाप गऱ्यौँ भनेर। त्यस कारणले गर्दा जुन आजको यो अभिनन्दन समारोहमा अत्यन्त अत्यन्त गाह्रोको बिच हाम्रो यो सगरमाथा आरोहण सम्पन्न भएको थियो। यति गाह्रो भएको थियो, आश्वासन दिनेहरू धेरै भेटिन्छन्, तर जुन काममा आउँदाखेरि एकदम गाह्रो हुन्छ, त्यस्तै पाएँ। र हाम्रा प्युठानी विशेष रूपमा राजनीतिक दलका अगुवा नेताज्यूहरूको अत्यन्त सानो चाहिँ दिमाग पनि पाएँ, किनकि हाम्रो यो कार्यक्रम चाहिँ 2 गतेको लागि तय गरेको थियो। हामीलाई त्यत्रो पानीले सेकेन, त्यत्रो त्यो हावाले सेकेन, न त्यहाँ भएका लासहरूले सेके, तर कारणवश चाहिँ 2 गते हाम्रो यो नेपाल बन्दको कारणले गर्दा हाम्रो कार्यक्रम चाहिँ गर्न दिएन। यो एउटा राजनीतिक दलको यो कार्यक्रम थिएन, एउटा सारा प्युठानीले सपोर्ट गरेको यो कार्यक्रम थियो। यो त्यस कारणले गर्दा मेरो यस्तो अवस्था आयो, 5 गते म काठमाडौँ गएर चाहिँ यो खुट्टाको अपरेसन गर्नुपर्ने थियो र मेरो यो खुट्टा काट्नुपर्ने थियो, मेरो काट्नुपर्ने थियो र 2 गतेको कार्यक्रम प्रभावित भएर त्यो 5 गतेको कार्यक्रम त्यो कार्यक्रमलाई नसकेर मैले खुट्टाको औँला मैले यतै काटेँ। अब यसमा जे पनि हुनसक्छ, यसमा क्यान्सर पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारणले गर्दा हामी प्युठानीहरू यही विचारको कमीले गर्दा हामी पछाडि छौँ, किनकि हामी गोर्खा, सोलुखुम्बु अनि धादिङ जस्ता जिल्लाहरूमा हामी एकदम चाहिँ विकसित छौँ, तर हामी हाम्रो जिल्लामा अगुवाई गर्ने नेताहरू ज्यूको यो सोचाइको कारणले गर्दा हामी अत्यन्त ब्याकवर्ड छौँ। यस कारणले गर्दा मैले यही कार्यक्रमबाट राजनीतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सञ्जय पण्डितले एकजना राजनीतिक कार्यकर्ता भएर चलेको थिएन, सायद म कार्यकर्ता भएर चलिरहेको भएदेखि ठुला ठुला उसमा पेपरमा आउँथ्यो होला, ठुला ठुला के नेताहरूले चाहिँ सम्मान गर्नुहुन्थ्यो होला, भएन। किनकि त्यो चाहिँ भन्दा म माथि रहेर सबैको जनताको म, किनकि सगरमाथा आरोहण र लामो दूरीको दौडमा सारा जनताहरूको सपोर्ट छ। त्यस कारणले गर्दा राजनीतिक पार्टीमा लाग्नुभन्दा सयौँ हजारौँ हजारौँ गुणा चाहिँ यसमा शान्ति हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई यो नसोच्नुहोस् कि सधैँ एउटा पार्टीको कार्यकर्ता भएर कहिले पनि नसोच्नुहोस्, किनकि यो तपाईँहरूलाई जसले त्यो कार्यक्रम चाहिँ गर्न दिएन उहाँहरूलाई प्रत्येक इभेन्टमा उसको काठमाडौँमा पूर्व मन्त्रीहरू र बाल मन्त्रीहरू रहेको यो कार्यक्रममा उहाँहरूलाई अतिथिको रूपमा चाहिँ इन्भिटेसन गर्थेँ मैले। सायद यो थाहा पाउँदै भने मैले कहिले पनि गर्ने थिइनँ, किनकि हरेक चिजमा गिभ एन्ड टेक हुन्छ। म यस्तो अवस्थामा यहाँ चाहिँ यो यिनी
सर तपाईँ जाने पनि हो